सुझाव दिनुभएको छ, सुझाव दिनुभएको थियो। त्यही सुझाव अनुसार हामीले सुझाव सङ्कलन कार्यक्रमको आयोजना गरेका हौँ। अहिले पत्रकारिता तथा समाचारले सामाजिक सञ्जाल र साइबर बुलिङसँग सामना गरिरहनु परेको अवस्था त छँदैछ। सञ्चार क्षेत्रको आर्थिक सङ्कट, विज्ञापन बजारको सङ्कुचन, डिजिटल माध्यमको प्रतिस्पर्धा, दक्ष जनशक्ति व्यवस्थापन तथा नीतिगत समस्याबारे हामीले जिरो लेभलबाट नै काम गर्ने परिस्थिति पनि आइलागेको छ। अवस्था त्यस्तो बन्दै गएको छ। पत्रकारका समस्या, सुरक्षा, न्यून पारिश्रमिक, श्रम अधिकार, सामाजिक सुरक्षा, प्रेस स्वतन्त्रता तथा पेसागत सुरक्षाका विषयमा पनि समान रूपमा हामीले ध्यान दिनुपर्नेछ। अहिले नेपाल पत्रकार महासङ्घ आन्दोलनमा छ, हामीहरू सबैलाई थाहा छ। हामी किन आन्दोलनमा छौँ? प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको पहुँच, पत्रकारको अधिकार संरक्षणका लागि महासङ्घले गरिरहेको आन्दोलन कुनै व्यक्ति वा संस्था विरुद्ध नभई लोकतान्त्रिक मूल्य र प्रेस स्वतन्त्रताको पक्षमा भएको हो। जब जब लोकतन्त्र खतरामा पर्छ, पत्रकार महासङ्घले सरकार र आजको लोकतान्त्रिक व्यवस्था ल्याउन भूमिका निर्वाह गरेको सञ्चार क्षेत्र अहिले सङ्कटमा छ। जुन लोकतान्त्रिक व्यवस्था ल्याउनको लागि सञ्चार क्षेत्र अग्रमोर्चामा थियो, अहिले त्यही पत्रकारिता क्षेत्र नै आन्दोलन, हामीले जुन आन्दोलनलाई अगाडि बढाइरहेका छौँ त्यो आन्दोलनको समीक्षा गर्दै आन्दोलनका थप मोडलबारे सुझाव दिन आगामी आन्दोलनका कार्यक्रमहरू कस्ता बनाउने र कसरी प्रभावकारी बनाउने र सबै पक्षको सहभागिता कसरी सुनिश्चित गर्ने भन्ने विषयमा हजुरहरूसँग रचनात्मक सुझाव आउने हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ। मैले अवस्था कसरी बलियो बनाउन सक्थ्यौँ र त्यसकारण अब यो सम्पादक समाजसँग सहकार्य गरेर सम्पादक समाजको प्रतिनिधित्व गर्दै सम्पादक समाजबाट यहाँ धेरैजना आउनुभएको छ आज पूर्व विशाल अध्यक्षसहित। यो अवस्था ल्याउनको लागि भूमिका निर्वाह गर्नुहुने हाम्रो राष्ट्रिय पत्रकार महासङ्घका राष्ट्रिय परिषद सदस्य दीपक पुडासैनीज्यूलाई मैले धेरै धेरै धन्यवाद व्यक्त गरेँ। हाम्रो सहकार्य अब अगाडि बढ्नेमा म विश्वास गर्छु। यसरी नै सम्पूर्ण सदस्यहरू र पत्रकार महासङ्घसँग सम्बन्धित व्यक्तिहरूले आफ्नो संस्थाको चिन्ता गरेर यस्ता समन्वयकारी भूमिका गर्दै जाने हो भने हामी साँच्चीकै बलियो हुन्छौँ र हामीले हाम्रा एजेन्डाहरू साँच्चीकै नै स्थापित गर्न सक्छौँ। त्यो कुरा गाह्रो होइन भन्ने लाग्छ हामीलाई, किनकि हामी निरङ्कुशभन्दा निरङ्कुश शासनसँग लडेर आफ्नो अधिकार सुनिश्चित गरेका सञ्चार पूर्ण प्रेस स्वतन्त्रता भनेर गरेका छौँ। नागरिकका मौलिक हकहरूमा विभिन्न व्यवस्था पनि गरेका छौँ। त्यसैले हामी अहिलेको अवस्थाबाट अब अहिलेको मुख्य समस्या भनेको समस्या बढ्दो नै हो र अहिले हामीले खेप्नु परेको भनेको कतै हामीले समाचार सरकारले गलत काम गर्यो है भनेर समाचार कतै पोस्ट गऱ्यौँ भने त्यो समाचारले पनि साइबर बुलिङ खप्नुपर्छ, खेप्नुपर्छ। अहिलेको अवस्था एकदमै भयावह बन्दै गइरहेको छ। डिजिटल क्षेत्रसँग मात्रै होइन, पत्रकारिता जगतले साइबर बुलिङसँग पनि लड्नुपर्ने अवस्था र स्थिति आइलागेको छ। अहिले साइबर जगत चाहिँ प्रमुख हो र पत्रकारिता चाहिँ गौण हो, यसको आवश्यकता नै छैन कि भन्ने वातावरण पनि समाजमा सिर्जना गर्दै गरेको, कुनै पक्षले सिर्जना गर्दै गरेको जस्तो अवस्था पनि हामीलाई भान हुन्छ। अब पत्रकारका समस्याहरू, पत्रकारको रोजगारी, पत्रकारका समस्या, सुरक्षाका विषयमा त हामीले काम गर्नुपर्ने नै छ, तर अहिले हाम्रो लोकतन्त्र नै खतरामा परेको अवस्था हामीले महसुस गरेका छौँ।
सम्म सानै थियो, बुढो हो कि छिटो भयो, पहिल्यै भने जस्तो लाग्छ, ढिलो हो कि छिटो भयो। त्यो मैले यस्तो यस्तो भेलाहरूको सन्दर्भमा यस्ता भेलाहरू राख्नु, अन्तर्क्रिया गर्नु, हामी बिचमा सरसल्लाह साउती हुनु, छलफल हुनु समयानुकूल भयो भने राम्रो हुन्छ। सल्लाह सुझाव किनभने एक्लोले निकाल्न नसकेको निष्कर्षहरू सामूहिक निष्कर्षको आधारमा निकाल्दाखेरि त्यो फलदायी पनि हुन्छ र त्यसले लामो समयसम्म प्लस माइनस गर्दै पारदर्शी हिसाबले जान चाहिँ बल प्रदान गर्छ। लामो रेल यात्रा भन्छ नि, रेलको डब्बा लामो हुन्छ तर त्यसले गन्तव्य पुर्याएर छोड्नुपर्छ। कहिले एक्सप्रेस वेमा जाँदाखेरि दुर्घटना पनि हुन्छ। अब अहिले यस्तै यस्तै परिस्थितिमा हामी छौँ। तपाईँ हामीलाई मैले एउटा धेरै पुरानो एउटा सन्दर्भ ल्याउन खोजेँ। 62-63को जब आन्दोलन भयो राजशाही विरुद्ध गणतन्त्रलाई भनेर यही पत्रकार महासङ्घको यहीँबाट हामी धेरै साथीहरू, दामोदरजी पनि मैले देखिरहेको छु, हामी यहाँबाट जुलुस निकाल्दै अब सिंहदरबार जाने भनेर हिँडेको, यहीँबाट गौशाला पुग्दाखेरि लाठीचार्ज भयो, हाम्रो बाटो छेकियो, हाम्रो टुल ब्यानर खोसियो र हामी केही साथीहरू टाउकोमा लाठी लगाएर घाइते भयौँ। तर अल्टिमेटली हाम्रो टाउको फुटे पनि हाम्रो मिसन सफल भयो। हामीले 46 सालमा ल्याएको प्रजातन्त्र र परिवर्तनको आभा, प्रेस स्वतन्त्रतालाई जुन अहिलेको संविधानले पूर्ण प्रेस स्वतन्त्रता भनेर प्रत्याभूत गरेको छ, संसारमा कहीँ पनि हुन्न। हेर्नु होला है, प्रेस स्वतन्त्रता भनेको पनि हाफ प्लेट राइस र फुल प्लेट राइस भनेको जस्तो पूर्ण र अपूर्ण भन्ने हुँदैन। नेपालमा मात्रै हो यो प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता दिएको छ, तर भले त्यो कार्यान्वयन अर्को पाटो होला। त्यसैले त्यो अचिभ हामीले गरेका छौँ यो संविधान मार्फत। त्यो संविधान बहाल नै छ, परिवर्तन भएको छैन। तर त्यसलाई त्यसको नाममा कर्टेल गर्ने काम विभिन्न कानुन दाउ पेच अनेक लगाएर गर्ने काम भएकै छ, तपाईँहरूले देख्नुभएको छ, हामीले अनुभूत गरिरहेका छौँ। त्यसकारण हामी यहाँ छौँ। यदि यो निसासिँदो उकुस मुकुसको स्थिति हुन्थेन भने सायद हामी यसरी फेरि यति चाँडै जुट्ने पनि थिएन होला। तर परिस्थितिले हामीलाई एक ठाउँ भेला गर्छ। उही मर्म अर्म पर्म भन्छ नि, केही मर्दा पर्दा नातेदारहरू साथीभाइहरू भेला हुने भने जस्तै दुःखैमा कि अत्यधिक सुखमा कि अत्यधिक दुःखमा हामी यसरी भेला हुने गर्दछौँ। हामी अहिले सङ्कटको घडीमा छौँ, तर पनि सबैको उपस्थिति यहाँ त्यो रूपमा छैन। तर यो सुरुवात हो, राम्रै गरौँ। अस्ति पापडको भेला भयो, माइतीघर मण्डलमा विरोध प्रदर्शन भयो, 6वटा सङ्गठनहरू पेसागत सङ्गठनहरूले आबद्धता जनाएर जुन जुलुस निस्कियो, विरोध प्रदर्शन भयो, प्ले कार्ड प्रदर्शन भयो, तर त्यो पनि अधुरो थियो। हामी कतै अलि हाम्रो भावनाहरू किचिएको मिचिएको थिचिएको, संवेदना जागृत नभएको परिस्थिति हो कि या हामीलाई अलिकति पेलाइ नपुगेको, हामीलाई अलिकति पीडाले चिमोटेको जस्तो। हामी एक दिन छतमा भेला भयौँ र भन्यौँ कि अब यो क्रम सुरु हुन्छ, पत्रिकाहरू बन्द गराइन्छ जरिवानाको नाममा। हामी जुन दिन जुन पत्रिका बन्द हुन्छ त्यो पत्रिकामा सबै गएर काम गरेर त्यो पत्रिका निकालिदिउँ है, कन्टिन्यू गरौँ कि हाम्रो आवाज कुनै पनि हालतमा दब्दैन भन्ने एउटा सिम्बोलिक प्रोटेस्ट गरौँ भनेर हामी सल्लाह गरेर छापा माध्यमहरूको राष्ट्रिय सञ्जाल जन्मिएको थियो। र समयानुक्रममा त्यो कहाँ छ आफ्नो ठाउँमा होला। र त्यसपछि हामीले जब विज्ञापन प्रणालीमा मोनोपोली हुन थाल्यो, कोही गायकले सत्तासँग नजिक भएकै नाममा विद्युत प्राधिकरणको 70 लाखसम्मको विज्ञापन एक्लै चेक काटेर यहाँ यही सूचना विभागबाट लाने क्रम बढ्यो र अरूले नपाउने स्थिति बन्यो। त्यसपछि हामीले आन्दोलन गर्दै गर्दै यसलाई समानुपातिक विज्ञापन प्रणालीले जाउँ भनेर आन्दोलन गरेकै हो। र गोविन्द आचार्य र मैले हामी दुईजनाले संयुक्त नाममा सर्वोच्च अदालतमा रिट हालेर 67 सालमा, सम्झना रहोस् यहाँलाई, दामोदर शर्मा प्रधान न्यायाधीश, पछिको प्रधान न्यायाधीश सुशीला कार्की हुँदाखेरि हामीले आदेश एउटा गराएका छौँ। अहिलेको प्रधान न्यायाधीश मनोज शर्माको ठुलो बुवा दामोदर शर्माको बेन्चबाट भएको आदेश, त्यसपछि गोपाल पराजुली प्रधान न्यायाधीश हुँदाको बेन्चको आदेश तपाईँहरूले मगाएर हेरेर अहिले पनि रिटमा जान सकिन्छ। समानुपातिक विज्ञापन प्रणाली लागू गर्नु भन्ने आदेश भएको छ, सर्वोच्चको फैसला छ, तर कार्यान्वयन अहिलेसम्म पनि भएको छैन। त्यसलाई टेकेर हामी एकचोटि जान सक्यौँ भने प्रिन्ट मिडिया मर्दैछ, जसले जनमत निर्माण गर्दछ, जसबाट धेरैभन्दा धेरै वरिष्ठ पदहरूको पुराना पत्रकारहरूको पङ्क्ति तयार भएर यहाँसम्म आएको हो। त्यो बाँच्ने आधार टेक्ने धरती भनेको छापा माध्यम हो, पत्रिका हो। विद्युतीय मिडिया आउँछ जान्छ, उसलाई सुध्रिने सुधार्ने ठाउँ पनि छ। आज लेखेको कुरो सच्याएर एकैछिनमा त्यसलाई अर्को रूपमा दिन सकिन्छ, फोटो थप्न सकिन्छ, एडिट गर्न सकिन्छ, अहिले भनेको कुरालाई हो भनेकोलाई होइन बनाउन सकिन्छ। तर छापा त्यस्तो होइन। छापालाई सच्याउनको लागि खण्डन मार्फत अर्को हप्तै कुर्नुपर्छ, अर्को दिन नै कुर्नुपर्छ र त्यसले जनमत बनाउँछ। आज एसिया विक, न्युज विकहरू बन्द भए पनि त्यसका अनलाइन भर्सनहरू जीवित छन्। हामीले दिनु भएन, दिन नै भएन। यसबिचमा बुटवलमा पत्रकार महासङ्घको एउटा कार्यक्रम थियो, हामी पनि त्यहीँका थियौँ। पछि हाम्रो सभापति लगायत धेरै साथीहरू पनि जानुभयो। हामीले हामीमाथि खतरा आउँदैछ भन्ने कुराको पहिले सङ्केत गरेका छौँ। हामीमाथि धरपकड र गिरफ्तारी हुँदैछ भनेर भनेको झन्डै झन्डै 21 दिनपछि कोसिस भयो, हुन्छ। तर के हो भने म तपाईँलाई फेरि आग्रह गर्दछु, हामीमाथिको आक्रमण, हामीमाथि गिरफ्तारी त्यो विशुद्ध हामीमाथि व्यक्तिगत एउटा संस्थागत मात्र हुने छैन, हुँदै छैन। त्यसको पछाडि स्रोतहरू पत्ता लगाउने इन्टेन्सनले काम गर्छ। तपाईँ नदिने स्थिति होइन, केही सफल पनि होला भन्ने म ठान्दछु। हामी बेला उही पशुपतिको
गरेको निर्णय छ त्यसले धेरै हामी सञ्चारकर्मीहरू पत्रकारहरू सङ्कटमा छौँ। यस्तो अवस्थामा यस्तो परिस्थितिलाई मध्यनजर गर्दै हुन त नेपाल पत्रकार महासङ्घ केन्द्रीय समिति आफैले यो मुद्दालाई अगाडि बढाइरहेको छ, तर सबभन्दा ठुलो शाखा काठमाडौँ जिल्ला शाखाले यहाँ धेरै सङ्ख्यामा रहेका पत्रकारहरू सम्पादकहरूसँग जुन सुझाव सल्लाह लिएर अघि बढ्न कसरी अघि आगामी रणनीति तय गर्ने भनेर जुन छलफल आयोजना गर्यो, महत्त्वपूर्ण छलफल छ। काठमाडौँ शाखा मैले पनि नेतृत्वको 4 वर्ष गरेको शाखा हो। यसको आफ्नै खालको विरासत पनि छ, आफ्नै खालको चाहिँ स्वाभिमान पनि छ, आफ्नै खालको एउटा ऊर्जा पनि छ। त्यसकारण जसरी यी मुद्दाहरूमा जसरी हामी जानुपर्थ्यो, जसरी लाग्नु पर्थ्यो, प्रयास त गरिरहेका छौँ, तर पर्याप्त भएको छैन। म देखिरहेको छु, मलाई त्यस्तो महसुस भइरहेको छ। केन्द्रीय समितिलाई पनि एउटा ब्याकबोनको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने, कन्ट्रिब्युट गर्न सक्ने शाखाको रूपमा काठमाडौँ शाखा परिचित छ। त्यस हिसाबले जुन खालको अहिले विज्ञापन सम्बन्धी जुन मुद्दा अहिले बजारमा आएको छ, त्यो विषयमा हामीले तीनवटा कुरालाई सँगसँगै लानुपर्छ। यसलाई चाहिँ वार्ता पनि सँगसँगै अघि बढाउनुपर्छ, आन्दोलन पनि सँगसँगै अघि बढाउनुपर्छ र कानुनी लडाइँ पनि सँगसँगै लानुपर्ने विषय छ। हामी कानुनी लडाइँमा चाहिँ गएको थियौँ, हिजो पनि सुनवाई थियो क्यार होइन, निर्णय झिकाएको छ अदालतले। त्यसपछि अब वार्ता पनि अगाडि बढाउनुपर्छ, वार्ताको ढोका सम्भावना पनि निमित्यान्न पारिहाल्नुहुन्न। आन्दोलन पनि सँगसँगै झन् गर्नै पर्छ। आन्दोलनले जति प्रेसर क्रिएट गर्न सकिन्छ त्यसपछि हामी गन्तव्यमा पुगिन्छ। यो मामिलामा केन्द्र र काठमाडौँ शाखा मिलेर काठमाडौँ शाखाले यस अगाडि पनि हिजो म जिल्ला अध्यक्ष हुँदा पनि प्रेस काउन्सिल नेपालले अखबारहरू वर्गीकरणमा गरेको विभेदको विरुद्ध पनि लामो एक महिना लामो आन्दोलन हामीले गरेका थियौँ। केन्द्रीय नेतृत्व, केही केन्द्रीय नेतृत्वले त्यो बेला पनि साथ दिनुभएको थियो, केहीले दिनुभएको थिएन। डिभाइड हुन्छ यस्तो बेलामा, किनभने आफ्ना कुराहरू हुन्छ। तर हामी अन्तिमसम्म लड्यौँ, महिनौँ लाग्यौँ। त्यसमा तिनवटा उपत्यका का तिनवटा समितिहरू एकगट भइयो। पछि त्यसलाई राष्ट्रव्यापी रूपमा हामीले झापाका तारामणि सापकोटादेखि कमल उपाध्याय बाराकादेखि धेरै जिल्ला साथीहरूले ऐक्यबद्धता गराएपछि एउटा टुङ्गोमा पुर्याएको थियो। त्यो बेलामा चाहिँ त्यो बेलाको नेतृत्व त्यो निर्मम थियो, हामीप्रति चाहिँ कठोर थियो। तर के भने हाम्रो माग जायज थियो, व्यक्तिगत चाहिँ कुनै मनसाय थिएन। विभिन्न आरोपहरू लाए, आफ्नो पत्रिका अखबार चाहिँ घटुवा गऱ्यो भनेर होइन, चाहिँ धेरै चाहिँ हामीले जति सङ्घर्ष गऱ्यौँ धेरै अखबारहरूलाई चाहिँ विभेदपूर्ण अन्याय गरेकोलाई हामीले चाहिँ कायम गर्न सफल भएको थियौँ। त्यसो हुनाले यो कुराहरू अब चाहँदैमा प्रयास गर्दैमा यो आन्दोलन भन्ने कुरा फेरि जसरी उठान गर्न सजिलो हुन्छ त्यसलाई बैठान गर्न गाह्रो हुन्छ।
म स्वयंलाई चाहिँ धेरै चाहिँ साथीहरूले चाहिँ भन्नुभएको छ। यसमा मैले आफ्नो हिसाबले मैले दुई तिनवटा विषयवस्तुहरू केलाएँ। सबैभन्दा पहिला के हुनुपर्छ भने पत्रकारहरूले अथवा जुनसुकै आन्दोलन चाहिँ गर्नको लागि त्यसको नैतिक आधार बलियो हुनुपर्दो रहेछ। अनि के पत्रकार महासङ्घ नैतिक हिसाबले चुके त भन्ने कुरा मैले केलाएँ। हो, हामीले आत्मसमीक्षा गर्नुपर्छ। पत्रकार महासङ्घ चाहिँ काहीँ काहीँ चाहिँ म आफै केन्द्रीय सदस्य भएर यहाँहरूले मतदान गरेर केन्द्रीय सदस्य चाहिँ बनाएको हिसाबले मैले त्यो स्वीकार्नुपर्छ। केन्द्रीय अध्यक्ष पनि आउँछ। हामी कहाँ चुक्यौँ भन्दाखेरि पत्रकार महासङ्घमा निर्वाचित भएर आइसकेपछि हामी बाहिर जुनसुकै पार्टीको चाहिँ सदस्य भइसकेपछि हामी यहाँ आइसकेपछि हामी पत्रकार मात्रै हो। यहाँ चाहिँ तपाईँको चाहिँ मैले समर्थन गरेको चाहिँ पार्टीको चाहिँ प्रधानमन्त्री छ भनेदेखि त्यो सरकारले पनि गलत गर्नु पर्यो भन्दाखेरि मैले त्यसको आन्दोलन गर्नुपर्छ। हामी कहाँ चुक्यौँ भन्दाखेरि पत्रकार महासङ्घ सुरुमै चाहिँ केपी ओली सरकारको पालामा जुन सामाजिक सञ्जाल लगायतका चाहिँ त्यो मिडियाहरू बन्द गर्दाखेरि पत्रकार महासङ्घ बोल्न सकेन, हामी बोल्न सकेनौँ र तपाईँको चाहिँ पूर्व अध्यक्षहरूलाई चाहिँ गुहारेर माइतीघर मण्डलामा आन्दोलनको कार्यक्रम गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि हामी नैतिक आधार हामीलाई कमजोर भयो। हामीलाई क्वेसन के छ भन्दाखेरि ए तिमीहरू त आफ्नो सरकार हुँदाखेरि चाहिँ केही नगर्ने, आन्दोलन नगर्ने, अब अहिले चाहिँ सबै खुसीपछि आन्दोलन गर्न आउने भनेर हामीलाई चाहिँ पत्रकारहरूले नै भनेको अवस्था छ। हामीले चाहिँ यहाँबाट चाहिँ त्यो केन्द्रीय अध्यक्षज्यू यहीँ हुनुहुन्छ, यही कार्यक्रम मार्फत केन्द्रीय समिति यहाँबाट चाहिँ आत्मसमीक्षा गरेपछि तपाईँको चाहिँ पत्रकार महासङ्घको आन्दोलन अगाडि बढ्छ जस्तो मलाई लाग्छ भन्ने कुरा म एउटा कुरो यहाँ भन्न चाहन्छु। दोस्रो नम्बरमा के छ भन्दाखेरि हाम्रो एजेन्डामा चाहिँ तपाईँको चाहिँ पत्रकारहरू चाहिँ दिग्भ्रमित हुनु। हामीले सुरुमा ताताले परेको चाहिँ तपाईँको चाहिँ के भन्छ चाहिँ यो मिडियामाथिको चाहिँ आर्थिक नाकाबन्दी, निजी मिडियालाई चाहिँ विज्ञापन नदिने भयो भनेर चाहिँ।